हरिः ॐ नमो भगवते वासुदेवाय। ॐ श्री हरये नमः। ॐ यौतौ शङ्खकपालभूषितकरौ मालास्थिमालाधरौ देवौ द्वारवती श्मशाननिलयौ नागारिगो वाहनौ द्वैत्र्यक्षौ बलिदक्षयज्ञमथनौ श्रीशैलजावल्लभौ पापं मे हरतां सदा हरिहरौ श्रीवत्सगङ्गाधरौ। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। जय श्री हरि। हजुरहरू समक्ष श्री स्कन्द पुराण अन्तर्गत वैशाख माहात्म्य कथा राखिरखिएको छ। हजुरहरूले पनि जतिले श्रवण गर्दै हुनुहुन्छ प्राय हजुरहरू एकदम भाग्यमानी हुनुहुन्छ कि जस्तोको तस्तै हजुरहरू समक्षमा हामीले कथा राख्दैछौँ। जस्तो छ नि जस्ताको तस्तै यसलाई अलिकति बुझाउने प्रयास गर्दै र यहाँ भएको कुरालाई नछुटाइकन हामीले कथा राखिरहेका छौँ। हजुरहरूले पनि श्रद्धापूर्वक श्रवण गर्दै हुनुहुन्छ। प्यारे भक्त भागवत, मैथिल जो राजा हुनुहुन्छ, यहाँ राजाले भन्दै हुनुहुन्छ 17 अध्यायमा, वैशाख महात्म्यको 17 अध्यायको सुरुवातमा, वैशाख धर्मान अखिलान निहामुत्र फल प्रदान भूयोपि शृण्वतश्चासीत् तृप्तिर्नाद्यपि मानद। हे सबैलाई सम्मान दिने भएका मानद भनेको हो मानलाई दिनेवाला, आफै मात्रै मान खोज्नेवाला होइन कि मानद मानलाई दिनेवाला, यस लोकमा र परलोकमा पनि फललाई दिने भएका वैशाख मासका सम्पूर्ण धर्महरूलाई बारम्बार या जति सुन्दा पनि आनन्द आइरहने, त्यस्तो सन्तोष मिल्ने, त्यो सन्तोष मिल्ने खालको हजुरले के गराउँदै हुनुहुन्छ, ती वैशाख मासका धर्महरूको बारेमा हजुरले भन्दै हुनुहुन्छ। तर मलाई जति सुने पनि सन्तोष मिलिरहेको छैन, अर्थात् अझै सुन्ने इच्छा मलाई भइरहेको छ। जहाँ छल आदिले रहित निष्कपट निष्काम धर्म छ, जहाँ भगवान विष्णुका कल्याणकारी कथाहरू छन्, त्यस्तो शास्त्रको श्रवण गर्दा कहिले तृप्ति हुँदैन अरे व्यक्तिहरूलाई नि। अरू अरू विभिन्न कुराहरू सुन्दाखेरि एकछिन सुनिसकेपछि आ यो यस्तै हो भन्ने हुन्छ, तर भगवानका कथाहरू जति सुनो त्यति सुनौ सुनौ लाग्दछ र त्यो लाग्न पनि पर्दछ। यदि त्यो लाग्यो भने तपाईँ हामीमा आफूले मान्ने इष्टप्रति श्रद्धा हुन्छ, नभए हुँदैन। र हरिकथा सुनेर कहिले पनि व्यक्तिलाई तृप्ति पनि हुँदैन। एक ठाउँ भागवत सुन्नुहुन्छ, छेउमै फेरि अर्को लाग्यो भने फेरि त्यहाँ पनि हामी पुगिहाल्छौँ होइन र, त्यहाँ फेरि नयाँ जस्तो लाग्छ नि। अथवा हरिकथा जहाँ भइरहेको छ त्यहाँ जाँदा यो त फेरि नयाँ कथा हो जस्तो लाग्छ, तर कथा त त्यही हो, किनकि त्यो कानको लागि रसायन हो, यसरी बताइएको छ। अतिथिको बहानाले जो हजुर मेरो घरमा आउनुभयो, हे प्रभु हजुर त अतिथिको रूपमा यहाँ आउनुभएको हो नि, त्यो बहानाले मेरो घरमा आउनुभयो नि हजुर, त्यो वास्तवमा मेरो पूर्वजन्ममा गरेको पुण्य भाग्यले उदित भएको हो। किनभने त्यो पुण्य भाग्यले उदित नभएको भएदेखि हजुर न मेरो घरमा आउनुहुन्थ्यो, न मैले हजुरबाट वैशाख महात्म्यको बारेमा बुझ्दथेँ। धन्न हजुर आउनुभयो, यो मेरो सुकृत पुण्यको उदय हो। यसरी यहाँ राजाले भन्दै हुनुहुन्छ, मिथिलेश राजाले, हजुरका मुख कमलबाट निस्किएको परम अद्भुत वचनामृत पान गरेर म तृप्त भइरहेको छैन, अझै म सुन्न चाहन्छु। अब हुन त मलाई मोक्षको पनि कामना छैन, भगवानको कथा सुन्न पाइरख्योस् बस, म यही चाहन्छु प्रभु।
त्यसै कारणले भुक्ति र मुक्ति दुवै दिने भएका भगवान श्री विष्णुलाई प्रसन्न गर्ने भएका दिव्य तिनै धर्महरूलाई फेरि मलाई विस्तारपूर्वक हजुरले भन्नुहोस् न, त्यो म सुन्न चाहन्छु। यस्तो प्रकारले राजाद्वारा सोधिएका महायशस्वी श्रुतदेवजीले प्रसन्न चित्त हुनुभएछ र प्रसन्न चित्त भएर कल्याणकारी धर्महरूलाई भन्न पुनः आरम्भ गर्नुभयो। शृणु राजन प्रवक्ष्यामि कथां पाप प्रणाशिनीं वैशाख धर्म विषयां भवतां मुनिभिर्मुहुः। फेरि भन्नका लागि यहाँ के गर्दै हुनुहुन्छ? आरम्भ गर्दै हुनुहुन्छ प्यारो भक्त भागवतहरू। भन्नुहुन्छ, हे राजन, पापहरूलाई नाश गर्ने भएको वैशाख मासको धर्म विषयक जो यो कथा छ, जो कि मुनिहरूद्वारा बारम्बार भनिएको एउटा कथा रहेको छ, इतिहास रहेको छ, त्यो कथा श्रवण व्यक्तिले गर्दछन् भने उनीहरूको पाप त नाश हुन्छ हुन्छ, यश पनि बढ्छ, पुण्य पनि बढ्छ। एक समयको कुरा हो, पम्फा नदीको तटमा महायशस्वी कोही शङ्ख नाम गरेका ब्राह्मण हुनुहुन्थ्यो। उहाँ जब बृहस्पति सिंह राशिमा गए त्यति बेला पवित्र नदी गोदावरीमा जानका लागि हिँड्नु भएछ। को शङ्ख नाम गरेका एकजना ब्राह्मण हुनुहुन्थ्यो, उहाँ हिँड्नुभयो। बृहस्पति सिंह राशिमा गइसकेपछि गोदावरीमा स्नान गर्नका लागि जाँदा मार्गमा पर्ने पवित्र भीमरथी नदी तरेर काँडा भरिएको, पानी नभएको निर्जन घनघोर वनमा वैशाख मासमा पुग्नु भएछ। अनि घामले त्यहाँ पुगेर अत्यन्त दुखी हुनुभएछ। यी मुनि पीडित हुनुभयो यी ब्राह्मण। वृक्षे चोप विवेशासौ मध्याह्न समय द्विज, मध्याह्नको समय रहेछ, मध्याह्नको समयमा एउटा वृक्षको तल बस्नु भएछ। त्यसै समयमा कोही क्रूर बाणी भएको, हातमा धनुष लिएको मूर्ख व्याधा आएछ। प्राणीहरूप्रति दया नगर्ने भएको व्याधा थियो। त्यो व्याधा आएछ र दोस्रो यमराजको समान थियो त्यो व्याधा। व्याधाले सूर्यका समान तेजस्वी दीक्षा प्राप्त गरेका, कुण्डल धारण गरेका ती ब्राह्मणलाई देखेर त्यो समयमा उग्र बुद्धि भएको त्यस व्याधाले ती ब्राह्मणलाई बाँधेछन् रुखमा, कुनै रुखमा बाँधे र तिनका कुण्डल आदिलाई उनले लुटेर लिएर गए। ल हेर्नुहोस्, यो व्याधाले ती शङ्ख नाम गरेका ब्राह्मणलाई बाँधेर उनले कुण्डल ठुल्ठुला लगाएका थिए, त्यो कुण्डलहरू अरू पनि जे जे थियो त्यो सबै लिएर गए लुटेर। अरू जुत्ता, छाता, अक्षमाला, कमण्डल पनि लिएर गए। त्यसपछि ती ब्राह्मणलाई छोडेर त्यस मूर्ख बुद्धिले अब तिमी जाऊ, त्यो सबै भए जति लिइहाल्यो उसले, लिइसकेपछि अब तिमी जाऊ भनेर भनेछ। त्यसपछि ती ब्राह्मण त्यस वनमा जहाँ पानी थिएन, सूर्यका किरणहरूले तातेको बालुवा भएको बाटोमा हिँड्न लागे। यसरी हिँड्दा गोडा तातेर कहिले घाँस भएका ठाउँमा आउँथे। अब हिँड्दै जान्थे, एकदम घाम लागेको छ, बालुवा तातेको छ, तल जमिन तातेको छ, खाली खुट्टा, अब चप्पल सप्पल, अब खराउ सराउ सबै चोरिहाले यी भ्यादाले। अलिकति हिँड्दै जाँदा खुट्टा पैताला पोल्थ्यो, आथा कति तातो भयो भन्थे, अलिकति अलिअलि घाँस पलाएको ठाउँमा फेरि जान्थे। कति कति बेला त्यसैमा बस्दथे, त्यही घाँसमा गएर हिँड्न एकदम असमर्थ जस्तो भइरहेका छन् बिचरा। तिनी चाँडो हिँड्दा कहीँ लड्दथे अरे, अब लर्खराए नि एकदम, अब पानी पनि पिउन पाएका छैनन्, लरबराएका छन् बिचरा, कहीँ थाकेर हिँड्न नसकेर थुचुक्कै बस्दथे। तैपनि ऐया आथा हा कष्ट गर्दै गर्दै भए पनि उनी हिँडिरहे हिँडिरहे हिँडिरहे। मध्य दिनमा सूर्य आकाशको बीचमा आएको बेलामा तातो पृथ्वीमा दुःख पाइरहेका ती मुनिलाई देखेछन् तिनै व्याधाले। फेरि त्यो व्याधाको मनमा दया आयो, अब चाहिँ लुट्यो आफैले, ल हेर्नुहोस् है, लुट्यो आफ्नो बनायो आफैले। बिचरा मुनि अब हिँडिरहेका छन्, व्याधालाई त आनन्द आएको छ, खराउ सराउ लुटेको छ, बिचरो है लगाएको छ, हिँडेको छ।
मुनि अघि अघि हिँडेका छन्। त त्यो समयमा व्याधाले फेरि देख्न पुगेछ। अब बस्न त बिचमा बस्यो होला, अरू कतिको लुट्यो हो, त फेरि आउँदै गर्दा अब मुनि अघि अघि थिए, ऊ पछाडि बसेको थियो, कसको लुट्यो अऱ्यो। अब बिचरा मुनिको चप्पल खराउ सराउ थिएन, आजभोलि त चप्पल भन्छौँ हामीले होइन। त हिँड्दै जाँदाखेरि हिँड्न सकेनन्, कहीँ बस्दै हिँड्दै जाँदाखेरि अब ती व्याधासँग भेट भयो। फेरि धर्मदेखि विमुख भएको, पाप गर्ने बुद्धि भएको, दुष्ट क्रूर वचन बोल्ने, अर्कालाई पीडा दिने, सूर्यका तीव्र किरणले गर्दा तातेको त्यस व्याधाको हृदयमा ब्राह्मणको दशा देखिसकेपछि व्यथा दुःख पलाएछ उसमा पनि। ल हेर्नुहोस्, भनेको त्यो व्याधा अघि जसले लुट्यो, अब त्यही व्याधाले फेरि आफूलाई दुःख परेको भान उसलाई भयो भन्ने बित्तिकै, त्यही व्याधालाई दुःख पर्यो भन्ने बित्तिकै बिचरा ब्राह्मण कस्तो अवस्थामा पुगिसकेका थिए होला, त्यो हामीले कल्पना पनि गर्न सक्दैनौँ। ती ब्राह्मणलाई दुःख दिने जुत्ता दिन्छु बिचरा, यही जुत्ता यही खराउ नभएर यी हिँड्न सकिरहेका छैनन्, बरु म दिन्छु भन्ने विचार गरेछ अब त्यो व्याधाले। मैले आफ्नो चोरी रूप धर्मद्वारा वनमा अर्को वनबाट जो वस्तु प्राप्त गरेँ त्यो सबै मेरो नै हुन्छ। आखिरी मैले चोरेको छु, किनभने त्यो पहिलेको वन कटिसकेका छन् नि त। ल हेर्नुहोस्, व्याधाले के सोच्यो, मैले त यो वनमा लुटेको होइन, मैले त अर्को वनमा लुटेको हो, त्यसै कारणले गर्दा त्यो वनमा लुटेको त मेरै हो र अरू पनि मैले लुटेको छु, बरु बिचरा यी हिँड्न सकिरहेका रहेनछन्, यिनकै त मैले लुटेको हो, बरु यो चाहिँ दिन्छु भन्ने त्यो भाव आएछ त्यो व्याधालाई। ल हेर्नुहोस्, यही नै व्याधाहरूको धर्मको विषयमा निर्णय गरिएको छ भनेर त्यो व्याधाले सोच्यो। अरे के निर्णय गरिएको छ अरे त भन्दा, जुन ठाउँमा लुटेको छ व्याधाको धर्मको निर्णय, ल हेर्नुहोस् है, जुन ठाउँमा लुटेको छ त्यही ठाउँमा चाहिँ जोबाट लुटेको छ उसैको धन हुन्छ, तर अर्को ठाउँमा लुटेको छ र फेरि अर्को ठाउँमा तिनै व्यक्तिसँग भेटियो भने अब त्यो धन जसको लुटेको छ उसको हुँदैन अरे, जसले लुटेको छ उसको चाहिँ हुन्छ, भनेको त्यो व्याधाको नै हुन्छ भन्ने निर्णय छ भन्ने उसले यो हाम्रो धर्मको निर्णय हो भन्छ व्याधा। त्यसकारण बारम्बारको दुःख हटाउनका लागि दुवै जुत्ता यी ब्राह्मणलाई दिन्छु भन्ने उसले ठान्यो। त्यसले जो पुण्य कल्याण हुन्छ त्योमा पापीलाई होस् भन्नुको मतलब मैले त पाप गरेको छु, त्यो पुण्य मलाई होस्, उसले त्यो ठान्यो। ल हेर्नुहोस् है, पुराना भए पनि राम्रा जुत्ता मेरा गोडामा छन्, उसले यो सोच्यो, किनभने पुराना जुत्ता त मेरो गोडामा छ, यिनीहरूको मलाई कुनै आवश्यकता छैन, त्यसैले यी जुत्ता म ती ब्राह्मणलाई दिन्छु। यस्तो मनमा निश्चय गरेर चाँडै गएर त्यस व्याधाले तिनै जुत्ता बालुवाले तातेको गोडा भएका ती दुखी ब्राह्मण श्रेष्ठलाई दियो। भनेको आफूले लुटेको थियो त्यही जुत्ता उसले फिर्ता दियो। जुत्ता पाएर ती ब्राह्मण दुःखबाट निवृत्त भएर धेरै प्रसन्न हुँदै सुखी हुनु यस्तो आशीर्वाद दिएर अभिनन्दन गर्दै सोच्न थाले त्यो समयमा। ल हेर्नुहोस् है, ब्राह्मणलाई त्यही जुत्ता उसले फिर्ता दियो। अब ब्राह्मणले पनि के गर्नुभयो, लौ खुसी हौ भनेर आशीर्वाद दिनुभयो। जे भए पनि त हिँड्न सकिरहेका थिएनन् बिचरो, जुत्ता त पाए अथवा त्यो खराउ त पाए उनले। वैशाख मासमा यसले यी जुत्ता दियो जसले गर्दा यसको पुण्य परिपक्व भयो। ल हेर्नुहोस् है, जे भए पनि ल हामीले के कुरो बुझ्नु पर्यो भने लिन त उसले लिएको थियो नि, तर दियो नि त, ऊ एकदम पीडामा परेका थिए, दुःखमा परेका थिए। अब सास नै जाला जस्तो भइसक्यो, हिँड्न सकिँदैन, नहिँडु ठाउँमा पुगिँदैन, कसले बोकेर लाने कसले लान्थ्यो छैन, जे भए पनि खुट्टा तातिएन भने त अलिकति घिस्रिँदै भए पनि हिँडिन्थ्यो होला नि भन्ने लागेको थियो। त्यस्तो अवस्थामा पुगिसकेका थिए त व्याधाले दिए त पुण्य त प्राप्त भयो। किनकि दुखी जो दूषित बुद्धि भएको व्याधा माथि पनि प्राय भगवान विष्णु प्रसन्न हुनुहुन्छ अरे, यसरी बताइएको छ। दूषित बुद्धि त थियो तर व्याधामा यति भए पनि चाहिँ अलिकति भए पनि बुद्धि आयो, भगवान प्रसन्न बन्नुहुन्छ। ब्राह्मणले यही सोच्नुभयो। हराएका सबै वस्तु पुनः प्राप्त हुँदा जो सुख मिल्दछ त्यो सुख मलाई मिल्यो भन्ने ब्राह्मणलाई लागेको छ। त्यसपछि यस्तो भन्दै गरेका ती ब्राह्मणका कुरा सुनेर व्याधाले यो कुरो के भनेका होला भन्दै चकित भएछ। ल हेर्नुहोस् है, किनभने वैशाख मास छ, ब्राह्मणलाई त थाहा छ नि, वैशाख महिना छ, ब्राह्मणलाई थाहा छ, किनभने यो व्याधाले मलाई जुत्ता दियो, यसलाई पुण्य त मिल्ने भयो। अत्यन्त प्रसन्न भए ब्राह्मण। र ब्राह्मणले यो कुरो भनेको कुरो व्याधाले पनि सुन्यो। व्याधाले सोच्दैछ, होइन यी ब्राह्मणले यो के कुरो भनिरहेका छन्, यसलाई त पुण्य मिलो भनेर भनिरहेका छन्। ल हेर्नुहोस् है, व्याधा चकित भयो, के भनेका होलान्, किन बरबराएका होलान्, यी के भनेका होलान्? त ब्रह्मनिष्ठ सत्यवादी ती ब्राह्मणलाई व्याधाले भनेछ त्यो समयमा, मैले त हजुरकै चिज दिएको हो नि, मलाई कसरी पुण्य मिल्छ र? सोध्यो अब व्याधाले, मैले त हजुरको चिज लुटेको थिएँ, त्यही चिज त दिएको हो नि, तपाईँले त भन्नुभयो यो व्याधाले पुण्य कमायो, पुण्य लुट्यो भनेर भन्नुभयो, कसरी मलाई पुण्य मिल्यो त? अरू वैशाखको प्रशंसा पनि हजुरले गर्दै हुनुहुन्छ, फेरि हरि भगवान विष्णु प्रसन्न हुनुहुन्छ पनि भन्दै हुनुहुन्छ। हे ब्राह्मण, यो बताउनुहोस् कि यो वैशाख भनेको के हो र अरू हरि भनेको को हुन् र हरि भनेको के हो अनि वैशाख भनेको के हो, त्यो बताउनुहोस् भनेर यसरी प्रश्न गरे। कसले? व्याधाले प्रश्न गरे। धर्म भनेको के हो भनेर प्रश्न गरे, त्यसको फल के हो हे दयानिधि, सुन्ने इच्छा भएको मलाई बताउनुहोस्। यस्तो प्रकारको व्याधाको वचन सुनेर शङ्ख अत्यन्त सन्तुष्ट मनवाला भए त्यो समयमा। ल हेर्नुहोस् है, व्याधाले जे भए पनि यति भए पनि त प्रश्न गर्यो, जान्ने इच्छा त गर्यो। अब शङ्ख नाम गरेका ब्राह्मण अत्यन्त प्रसन्न भए, सन्तुष्ट मनवाला भए त्यो समयमा। ओहो, व्याधालाई पनि यो वैशाख भनेको के हो जान्ने इच्छा भयो, धर्म भनेको के हो जान्ने इच्छा भयो, अत्यन्त प्रसन्न सन्तुष्ट मनवाला भए। वैशाख मासको प्रशंसा गर्दै पुनः विस्मित भए र सोच्न थाले त्यो समयमा, अहिले भर्खरै यो लोभी मूर्ख व्याधाले जुत्ता दियो मलाई, दिने बित्तिकै यसको बुद्धि पनि पलायो। वैशाख मासको प्रशंसा गर्दैछन् ब्राह्मणले भित्रभित्र, पुनः विस्मित पनि हुँदैछन्, होइन यो त अचम्मको कुरो हुँदैछ, तर यति छिटो परिवर्तन त नहुनुपर्ने हो व्यक्ति, तत्काल सद्य होइन अघि मलाई जुत्ता दियो, मैले त्यसो भन्दै गर्दा यति छिटो यसको बुद्धि फर्कियो कि यसलाई जान्ने इच्छा भयो धर्म भनेको के हो, वैशाख मास भने के हो भन्ने कुरो। दिने बित्तिकै यसमा सद्बुद्धि कसरी पलायो होला। ब्राह्मण पनि आफै छक्क पर्नुभएछ। ल हेर्नुहोस् है, ठुलो आश्चर्यको कुरो हो यो, किनकि सबै धर्महरूको फल अर्को जन्ममा मिल्दछ, मिल्न त, तर यही जन्ममा यति छिटो यसको बुद्धिमा परिवर्तन आयो भनेपछि त वैशाख मासमा गर्नुपर्ने कर्म थोरै मात्रै पनि व्यक्तिले गर्दछ भने त उसलाई सद्य फल मिल्ने रहेछ, छिटै फल मिल्ने रहेछ। ब्राह्मण पनि छक्क पर्नुभयो। तर वैशाख मासमा धर्महरूको मनुष्यलाई तत्काल फल मिल्दछ भन्ने कुरो पनि मैले सुनेको थिएँ, यो पनि हो रहेछ। पाप नै गर्ने आचरण भएको दुर्बुद्धि दुरात्मा व्याधाको त यति छिटो जुत्ता दिने बित्तिकै सत्व बुद्धि मनको शुद्धि भयो, यो आश्चर्यको कुरो हो हुन त, तर मैले यो सुन्न त सुनेको थिएँ, हो रहेछ, आज प्रत्यक्ष मैले देखेँ। ब्राह्मण आश्चर्यमा पर्नुभयो। जुन भगवान विष्णुलाई प्रिय लाग्ने कर्महरू छन् ती कर्म नै मनलाई सन्तोष प्रदान गर्नमा कारण पनि हुन्छन् भन्ने कुरो पनि मैले सुनेको थिएँ, आज त्यो पनि प्रत्यक्ष मैले देखेँ। धर्मका स्वरूपलाई जान्नेवाला मनु आदिले त्यसैलाई नै धर्म भनेका छन्। अब ब्राह्मणले यो कुरो पनि भन्दै हुनुहुन्छ कि धर्मका स्वरूपलाई जान्नेवाला मनु आदिले यसैलाई धर्म भनेका छन्, त जो व्यक्तिले छिटै श्रीहरि भगवानलाई प्रसन्न बनाउने कर्म गर्दछ र त्यतिखेर तत्काल फल मिल्दछ भने त यो त धेरै ठुलो कुरो हो। धर्म त यो पनि त हो। वैशाख मासमा गरिने ती धर्महरू भगवान विष्णुलाई अति प्रिय छन्। वैशाख मासमा गरिने धर्महरूद्वारा भगवान केशव जसरी सन्तुष्ट हुनुहुन्छ त्यसरी सबै प्रकारको दान गर्नाले, तपस्या आदिले र ठुला ठुला यज्ञ गर्नाले सन्तुष्ट हुनुहुन्न। अब ब्राह्मणले ती व्याधालाई सबै कुरो भन्न लाग्नुभयो। हे व्याधा सुन, सबै धर्महरूमा यो वैशाख मासको धर्म जस्तो अरू कुनै पनि धर्म छैन। गया जाओस्, तीर्थ जाओस्, गङ्गामा नआओस्, प्रयागमा जाओस्, पुष्करमा पनि जाओस्, तर त्यो सद्य फल मिल्नेवाला हुँदैन। तर वैशाख महिनामा गरेको धर्म त्योले सद्य फल मिल्दो रहेछ। यो त अहिले तिमीमा पनि त यो परिवर्तन आयो नि। ब्राह्मण यसो भन्नुहुन्छ। केदार, कुरुक्षेत्र, प्रभास क्षेत्र, स्यमन्तक क्षेत्र आदि पुण्य क्षेत्रहरूमा पनि उबरू नजाओस्, गोदावरी कृष्ण, सिन्धु, बन्द आदिमा बरु नजाओस्, तर वैशाखमा गर्नुपर्ने धर्म गरोस् र वैशाखका धर्महरूको महात्म्य बताउने जो व्यक्तिहरू छन् उनीहरूको दर्शन गरोस्। वैशाख धर्मको महात्म्य उसले श्रवण गरोस्। कथारूपी नदी जहाँ वैशाख रूपी महात्म्यको बग्दछ त्यहाँ ऊ एकचोटि जाओस् भन्ने कुराहरू हो। यो जान नजान, भ्याउन नभ्याउन त आफ्नो कुरो भयो, तर पनि हजुरहरू कति परदेशमा हुनुहुन्छ होला, तर पनि हजुरहरूले कथा चाहिँ सुन्नु भन्ने कुरो यो यसरी आयो यहाँ। र वैशाख मास रूपी कथारूपी त्यो नदी जहाँ बगिरहेको हुन्छ त्यहाँ गएर जसले स्नान गर्दछ भने भगवान विष्णु तुरुन्त उसको हृदयमा वास गर्नुहुन्छ। यी कुराहरू रहेका छन्। यस माधव नामक वैशाख मास अरे, वैशाख मासको नाम के हो? माधव, जो थोरै व्यय या यत्नले नै सिद्ध हुन्छ। यस्तो त धेरै धन खर्च गरेर पनि दान धर्म र ठुल्ठुला यज्ञहरूले पनि त्यो धर्म कहाँ प्राप्ति हुन्छ र? त्यति छिटो वैशाख महिनामा गरेको कर्मले धर्म प्राप्ति हुन्छ। हे व्याधा, सबै ब्राह्मणले सम्झाउनु भयो नि, अब यहाँ सबै भन्दै हुनुहुन्छ होइन, यस्तो दूर बुद्धिवाला व्याधाको पनि चाहिँ चेतना आयो त, ओहो अब त प्रसन्न हुनुभएको छ। शङ्ख नाम गरेका मुनि बताउन लाग्नुभयो, पुण्यहरूलाई बढाउने भएको यो माधव नाम गरेको मास हो। हे व्याधा सुन, यो वैशाख मास अहिलेको समय चलिरहेको छ नि, यो के हो? माधव नाम गरेको मास हो, वैशाख मास हो। त्यसै महिनामा तिमीले मलाई तातो नाच्ने जुत्ता दियौ नि त, भलै मबाट लिएका थियौ तर मलाई फेरि दियौ, तिमीले अर्को ठाउँमा लुटेका थियौ, यहाँ ल्याएर दियौ। त्यसैले तिम्रो पूर्व जन्महरूमा गरेको पुण्य उदय भएको छ बाबु। हे व्याधा, भगवान सन्तुष्ट भएर अवश्य तिम्रो कल्याण गर्नुहुनेछ। लाग्दैछ कि तिमीप्रति भगवान प्रसन्न हुनुभयो, मलाई अघि लागिसक्यो यो कुरो, अन्यथा तिम्रो बुद्धि यस्तो राम्रो सोच्ने कसरी हुन्थ्यो र? धर्म भनेको के हो भनेर किन सोध्थ्यौ र? वैशाख मास भनेको के हो भनेर किन सोध्थ्यौ र? मलाई कसरी फेरि पुण्य प्राप्ति भयो भनेर कसरी सोध्थ्यौ र? पक्कै भगवान श्रीहरिले यो कृपा गर्नुभएको छ। त्यसैले तपाईँ हामीलाई पनि कृपा गर्नुभएको छ। नभए यो वैशाख महिना को यो जो कथा छ, यो कथा दुई चार दिन यसो गडाङगुडुङ गरेर सक्न मन लाग्थ्यो होला नि, तर यो मन लागिरहेको छैन। अझै भनौँ, अझै भनौँ, अझै भनौँ, यस्तो पो मन लागिरहेको छ। हजुरहरू सुन्नेलाई पनि अझै सुनौँ, अझै सुनौँ पक्कै पनि लागिरहेको छ होला, किनभने वैशाख मासको धर्म नै यस्तै छ अरे। ल हेर्नुहोस्, हामीले कार्तिक महिनाको महात्म्य दुई चार अध्याय, दुई चार अध्याय गरेर सकेका थियौँ, तर वैशाख महिनाको महात्म्य यसरी सक्नै मन लागेको छैन। भलै हजुरहरू कम्तीले हेर्नुहोस्, तर भन्न त आनन्द आइरहेको छ। भलै हजुरहरू कम्तीले सुन्नुहोस्, तर हजुरहरू जतिले सुने पनि सुन्नेलाई त राम्रो भइरहेको छ। यस्तो मलाई पनि लागिरहेको छ प्यारो भक्त भागवत। जसरी शङ्ख नाम गरेका मुनिलाई व्याधालाई कल्याण भएको जस्तो लागिरहेको छ, त्यस्तै प्रकारले हजुरहरू जतिले सुन्दै हुनुहुन्छ तपाईँहरूको पक्कै पनि कल्याण हुँदैछ, मलाई यस्तो लागिरहेको छ। ल हेर्नुहोस्, अब यहाँ यस्तो प्रकारको मुनिले भनिरहेकै बेलामा, मुनिले सम्झाउँदै हुनुहुन्थ्यो, त्यही बेलामा काल मृत्युद्वारा प्रेरित भएर एउटा बलवान एउटा सिंह क्रोधले विह्वल भएर बाघलाई त्यो समयमा बाघलाई मार्नका लागि त काल भन्नुको मतलब मुनिले भनिरहनु भएको थियो यसरी, त्यही बेला काल मृत्युद्वारा प्रेरित भएको भनेको बलवान भएर एउटा सिंह क्रोधले विह्वल भएर बाघलाई मार्नका लागि दौडियो अरे। त्यो समयमा सिंह केलाई मार्न? बाघलाई मार्न दौडियो। त्यत्तिकैमा दैव संयोगले प्राप्त भएको हात्तीलाई बिचैमा देखेर खुट्टा फिजाएर बसेको त्यस हात्तीलाई मार्न उद्यत भएर फेरि त्यो सिंह उतातिर दौडियो। तब त्यस वनमा ती दुई सिंह र हात्तीको बिचमा भयङ्कर युद्ध भयो। बाघलाई मार्नका लागि सिंह दौडिएको थियो, तर बिचमा हात्ती भेटायो, त्यो बाघलाई छोडेर हात्तीलाई मार्नका लागि सिंह दौडियो। सिंह र हात्तीको बिचमा युद्ध चल्यो। यसरी अब यो दृश्य देखिरहेका छन् कसले? ब्राह्मण र व्याधाले। ती दुवै युद्धले थाकेर परस्परमा हेराहेर गर्दै युद्ध त्यागेर केही क्षण बसे अरे। अब ल हेर्नुहोस्, त्यसै बेला महात्मा मुनिले व्याधालाई उद्देश्य गरेर जो कुरो भन्नुभएको थियो, सबै प्रकारका पापहरूलाई नाश गर्ने भएको त्यो कुरा दैववशात ती दुवैले सुने। कसले सुने? त्यो हात्तीले पनि सुन्यो, त्यो सिंहले पनि सुन्यो, छेउमै रहेछ। अब ब्राह्मणले त्यो कथा सुनाउँदै हुनुहुन्थ्यो व्याधालाई, युद्ध गरेर थाकेका हात्ती र सिंह बसेका थिए, ती हात्ती र सिंहले पनि यो वैशाख महात्म्यलाई श्रवण गर्न पुगेछन्। भक्तवत्सल भगवानको जय। अब यो श्रवण गर्नाले उनीहरू पाप रहित भए। पाप गरेका कारणले गर्दा अघिल्लो जुनीमा पाप गरेका थिए नि त, त्यही पापको फल आज हामीले भोगिरहेका छौँ। चाहे मनुष्य भएर चाहे पुण्य गरेका कारणले गर्दा मनुष्य त जुनी त पायौँ, तर त्यहाँ गरेको केही केही पापले गर्दा यो मनुष्य जुनी पाएर दुःख पाइरहेका छौँ। कतिपय अवस्थामा हामीलाई खुसी मिलिरहेको छैन, खुसी त कतिले पनि मिल्दैन, तर पनि खालि दुःख, सन्तानमा दुःख, परिवारमा दुःख, हरेक कुरामा दुःख हामीलाई मिलिरहेको छ। अब पूर्वजन्ममा गरेको धेरै ठुलो पापले गर्दा कोही जनावर बने, कोही के बने, आज पनि बनिरहेका छन्, हैन? यी कुराहरू रहेका छन् नि त। त्यत्तिकै जनावर कहाँ बनिन्छ र? त यी सिंह र हात्ती पनि त पूर्वजन्मकै पापले गर्दा बनिरहेका थिए। त पाप सञ्चित थियो उनीहरूसँग। तुरुन्त यो कथा सुनेर उनीहरू पुण्यात्मा भए। भक्तवत्सल भगवानको जय। त त्यसैका प्रभावले ती दुवै त्यस श्राप रूपी पशु देहलाई त्यागेछन्। हेर्दा हेर्दै, ल हेर्नुहोस् है, हेर्दा हेर्दै त्यागे। वैशाख मास माहात्म्य श्रवण गराउँदै थिए शङ्ख मुनिले, शङ्ख नाम गरेका ब्राह्मणले भ्याधालाई, तर त्यसको प्रभाव ती हात्ती र बाघमा पर्यो। मनुष्यमा त्यति छिटो प्रभाव नपर्न पनि सक्छ, किनभने यो मनुष्य त खालि पाप मात्रै सोच्दछ। हामीले सुन्दै जाँदाखेरि यो हो कि होइन भन्नेतिर मात्रै हामी लाग्दछौँ, तर ती पशुहरू त सुनिन्जेल त आनन्द केही छैन नि। ल हेर्नुहोस्, थाकेका थिए, आनन्द बसेर सुनेका थिए, त्यसैले यिनीहरू मुक्त भए, दिव्य रूप धारण गरेका भए, दिव्य मूर्ति भएर दिव्य चन्दन र गन्धहरू लेपन गरेर स्वर्ग आदिमा उनीहरू जाँदा भए। भक्तवत्सल भगवानको जय। ल हेर्नुहोस्, यस्तो कथा रहेको छ। जानु पूर्व फेरि के भयो त? दिव्य स्त्रीहरूले निषेवित दिव्य विमानमा चढेर ती दुवै शिर झुकाएर हात जोडी मुनिका सन्मुख उभिए पनि अरे। कसरी मुक्त भयौँ त भन्ने कुरो त उनीहरूलाई पनि थाहा भयो नि मुक्त भइसकेपछि। व्याधाका लागि मार्गमा धर्मको उपदेश गर्ने भएका ती श्रेष्ठ मुनिले पनि ती दुवैलाई देखेर विस्मित हुँदै निश्चल हुनुभयो। ती दुवै मुक्ति भएको देखिसकेपछि पहिले जानुभन्दा अगाडि ती ब्राह्मणले सोध्नु भएछ, तिमी दुई को हौ भनेर सोध्नु भएछ। तिमीहरूको दूषित योनिमा जन्म कसरी भयो, अरू कसरी मृत्यु पनि भयो, बिना कारणै यस जङ्गलमा परस्परमा मार्ने भावनाले कसरी तिमीहरू उद्यत भयो त सोध्नु भएको रहेछ। उनीहरू विमानमा चढेर जानुभन्दा अगाडि, हे निष्पाप हो, यो कुरा राम्ररी विस्तारपूर्वक मलाई भन। ती मुनिले यस्तो भनेपछि ती दुवैले फेरि आफ्ना कुरा भन्न लागे। मतङ्ग मुनिका दन्तिल र अर्को कोहल नाम गरेका दुई पुत्र थिए। सुन्नुहोस् हे ब्राह्मण देवता, ती दुई श्रापकै कारणले गर्दा दन्तिल र कोहल नामका भएका थिए। रूप र युवावस्थाले सम्पन्न समस्त विद्याहरूका वेत्ता हामी दुईलाई उद्देश्य गरेर धर्म अर्थ आदिले युक्त भएको वचन त्यो समयमा पिताले भन्नुभएको थियो। सबै धर्मलाई जान्नेहरूमा श्रेष्ठ मतङ्ग नाम भएका ब्रह्मर्षि पिताले हामीहरूलाई सम्बोधन गर्दै भन्नुभयो, हे पुत्र हो, मधुसूदन भगवान स्वामी हुनुभएका वैशाख महिनामा बाटामा पौशाला आदि बनाओ भनेर त्यो समयमा हामीलाई भन्नुभएको थियो। पहिले केही क्षण मात्र भए पनि बटोहीहरूलाई पंखा हाँक, मार्गमा छाया हुने व्यवस्था गरिदेऊ, अधिकाधिक अन्न र जल दान गर, बिहान सूर्योदय भन्दा पूर्व नै स्नान गर, त्यसरी नै बिहान भगवानको पूजा पनि गर्नु। यसरी हामीलाई पिताले भन्नुभएको थियो, हे ब्राह्मण श्रेष्ठ, पहिले अघिल्लो जन्ममा भगवानको कथा पनि नित्य सुन्नु है भनेर भन्नुभएको थियो, जसले गर्दा संसारको बन्धन छुट्दछ भनेर भन्नुभएको थियो। यसरी अनेक प्रकारको कुराले सम्झाउँदा पनि दूषित बुद्धि भएका हामी दुवै मध्ये म दन्तिल बहुत क्रोधित भए त्यो समयमा। अर्काले भने म मत्त भएँ। ल हेर्नुहोस्, एकजना एकदम क्रोधित भएछन् यो कुरो सुनेर, अर्को मत्त भएछन्। ल हेर्नुहोस् है, धर्ममा लालसा राख्ने भएका हाम्रा पिताले तत्काल क्रोधित भएर त्यो समयमा उहाँले भनेको हामीले मानेनौँ, नमानिसकेपछि दुवैलाई श्राप दिनुभयो। किनकि धर्मदेखि विमुख भएको छोरालाई, नमिठो बोल्ने पत्नीलाई, ब्राह्मणहरूमा श्रद्धा नगर्ने राजालाई तत्काल त्याग गर्नुपर्दछ, नभए अनर्थ हुन सक्छ, यस्तो भनिएको छ। दयाले या धन सम्पत्ति आदिको लोभले जो यस्ता पुरुषको संसर्ग पनि गर्दछन् भने 14 इन्द्रको स्वर्ग भोगको समयसम्म ती सबै नरकमा जान्छन्, नरकवासी हुनुपर्दछ। यस्तो जानेर मद क्रोधले उन्मत्त भएका हामी दुवैलाई हाम्रा पिताले त्यो समयमा श्राप दिनुभयो, तिमी क्रोधित भयौ, त्यसैले तिमी चाहिँ अति क्रोधित दन्तिल नामको सिंह हौ, मैले श्राप दिएँ। तिमी मत्त भएका हुनाले तिमी उन्मत्त भएको हात्तीहरूको झुन्डहरूको कोहल नामक स्वामी बन, यसरी श्राप दिनुभएको थियो। त्यसैले हामी एकजना सिंह एकजना हात्ती बनेका थियौँ। पछिबाट पश्चातापले युक्त भयौँ, दुवैले श्रापबाट छुट्न प्रार्थना गऱ्यौँ। हामीद्वारा प्रार्थना गरिएका पिताले फेरि श्राप रहित हुने वरदान पनि दिनुभएको थियो। तिमीहरू दुष्ट योनिमा गएका केही दिनपछि त्यहाँ परस्परमा मार्ने इच्छा राख्ने तिमी दुवैको भेट हुनेछ। त्यसै समयमा दैववशात वैशाख धर्मको विषयमा व्याधा र शङ्खको संवाद तिम्रो कानमा पर्नेछ। तिमीहरू दुवैको थोरै मात्र प्रवेश त्यो संवाद तिमीहरूको कानमा पर्नेछ, थोरै भए पनि सुन्न पाउनेछौ, त्यसैको प्रभावले तिमीहरू मुक्ति हुनेछौ भनेर यसरी आशीर्वाद दिनुभएको थियो। हे पुत्र हो, श्रापबाट मुक्त भएपछि पछि पूर्वको झैँ रूप धारण गरेर म भएको ठाउँमा आएर बस्नेछौ, किनकि मेरो बाणी कहिल्यै असत्य हुँदैन। यसरी गुरुले भनेको, यसरी पिताले हामीलाई श्राप दिनुभएको थियो। पछि दुवैको दूषित योनिमा जन्म पायौँ हामीले। दैववशात परस्पर मार्ने इच्छा भएका पनि हामी हुँदा भयौँ र हजुरहरू दुवैमा भएको दिव्य मङ्गलकारी संवादलाई पनि हामीले सुन्यौँ। त्यसै संवाद श्रवणको प्रभावले तत्काल यसरी हामी मुक्त भएका छौँ। सबै यो कुरो सुनाए यी दुवैजनाले। मुनिलाई प्रणाम गरे। जानुभन्दा अगाडि यो सबै संवाद सुनाए र हामी जान्छौँ है भनी विचार विनिमय गरिसकेपछि आज्ञा लिएर आफ्ना पिता भएका ठाउँमा ती दुवैजना गए। त्यसरी यो दृश्यलाई राम्ररी देखाएर दयाका सागर मुनिले, शङ्ख नाम गरेका ती मुनिले व्याधालाई भन्नुभयो, अरे लौ हेर त, देख्यौ नि, हेर अघि ती सिंह र हात्ती थिए, तिनीहरू पनि मुक्त भए। तिमीमा यसरी सत्य सद्बुद्धि आयो, जान्ने इच्छा भयो। वैशाख मासको महात्म्य श्रवणको महान फललाई हेर, श्रवण मात्रको कति पुण्य मिल्ने रहेछ, कति पाप नाश हुने रहेछ बुझ। एकै क्षण सुन्नाले मात्र पनि ती दुई हात्ती र सिंहको मुक्ति भयो। दयाका सागर निसन्देह बुद्धिमानहरूमा अग्रणी विशुद्ध मन भएका पुण्यका एकमात्र सुपात्र ती श्रेष्ठ मुनिले यस्तो भनेपछि व्याधाले शस्त्र त्यागे। अब आजदेखि ओहो, वैशाख महिना भनेको त यति महत्त्व रहेछ, वैशाख महिनाको कथा त सुन्नुपर्ने रहेछ, यो कथाद्वारा व्यक्तिहरूको पाप नाश हुने रहेछ, अरू केही गर्नै पर्ने रहेनछ, यति गर्दै पाप नाश हुने रहेछ। पाप भएर त तपाईँ हामी रोगी भयौँ, समस्या भयौँ, होइन? पाप थिएन भने त हामी कहाँ रोगी हुन्थ्यौँ र? काहीँ न काहीँ पाप गरेका छौँ, त्यही भएर विभिन्न प्रकारका रोगहरू व्यक्तिहरूलाई लागेको छ। त्यो सम्पूर्ण पापहरू नाशका लागि यी शुभ कर्महरू जब हामीले गर्दैनौँ तब हाम्रो कल्याण कहिले पनि हुँदैन। ल हेर्नुहोस् प्यारो भक्त भागवतहरू, त्यसैले जो वैदिक सनातन धर्म हो, वैदिक सनातन धर्मभित्र यति अथाह ज्ञान छ, पापलाई नाश गर्ने अथाह विधिहरू रहेका छन्। त्यो त हामीले कुनै पनि धर्म पन्थमा गएर प्राप्त गर्न सक्दैनौँ। त्यसैले आफ्नो धर्म, आफ्नो माटो, आफ्नो आमा, आफ्नो बुबा, आफ्नो क्षेत्रभन्दा प्यारो र त्योभन्दा पवित्र हाम्रा लागि अरू केही पनि हुन सक्दैन। प्यारो भक्त भागवतहरू, त्यसैले आफ्नो धर्मको प्रचार गर्नु, आफ्नो मातापिताको सम्मान गर्नु, यी कुराहरू रहेका छन्। प्यारो भक्त भागवत, श्री स्कन्द पुराण अन्तर्गत वैशाख मास महात्म्यको नारद र अम्बरीशको संवादमा दन्तिल र कोहलको मुक्ति भएको जो कथा थियो, यो कथा हजुरहरू समक्षमा सम्पन्न भयो। फेरि अर्को भागमा भेट हुने नै छ। भक्तवत्सल भगवानको जय।